छ। तर मलाई लाग्दैन जीवनमूल्य शिक्षाको आवश्यकता चाहिँ किन किन छ भनेर चाहिँ हामीले चाहिँ यो 5 मिनटमा वर्णन गरेर सक्छौँ। तर पनि म मेरा महत्त्वपूर्ण भनाइहरूलाई चाहिँ यहाँ व्यक्त गर्ने कोसिस गर्दछु। सभापति महोदय, जीवनमूल्य शिक्षा भनेको के होला त? के जीवनको शिक्षा भनेको जीवनमूल्य शिक्षा होला त? जीवनमूल्य शिक्षा भनेको चाहिँ यस्तो शिक्षा हो जो चाहिँ हामीले जीवनभरि पढेर, बुझेर वा सिकेका कुराहरूलाई व्यावहारिक जीवनमा उतार्न सक्नुलाई नै जीवनमूल्य शिक्षा भनिन्छ। जीवनमूल्य शिक्षा हाम्रो देशमा जीवनमूल्य शिक्षा त्यस्तो राम्रो गरी निकाल्न सकिएको छैन। यदि हामीले हाम्रो देशमा किन जीवनमूल्य शिक्षा प्राप्त भएका युवा जनशक्तिहरू उत्पादन हुन सकेको छैन भने चाहिँ हाम्रो देशमा परम्परागत शिक्षा प्रणाली आधारित रहेको छ, जहाँ पढ्ने र पढाइने गरिन्छ, सिक्ने र सिकाइने गरिँदैन। जहाँ हामीले पढ्ने र पढाउने गरिन्छौँ, पढेका कुरा हामी बिर्सिने गर्छौँ। जब हामीले सिक्ने र सिकाउने गर्छौँ तब हामीले सिकेका कुरालाई भोलिको भविष्यमा पनि उतार्न सक्छौँ। अहिलेको देशमा परम्परागत शिक्षा प्रणालीका कारणले हाम्रा देशका पहिलाका युवाहरूले जीवनमूलक शिक्षा नपाएका कारणले धेरै युवाहरू विदेश पलायन हुनु परेका छ। यदि उनीहरूले पहिलादेखि नै जीवनमूलक शिक्षा पाएको भए उनीहरू विदेश पलायन हुनु पर्दैन थियो होला। किन उनीहरूलाई रहर हो त विदेश, आफ्नो देश छोडेर विदेश जानलाई? होइन नि। देशमा योग्यता अनुसारको रोजगारीको सिर्जना भएको छैन, जसले गर्दाखेरि सिपयुक्त, तालिमयुक्त, हामीले तालिमयुक्त क्रियाकलापहरू गरेका छैनौँ, जसले गर्दाखेरि कामको खाना लाउनका लागि निम्ति खाना लाउनका लागि नै मानिसहरू बाध्यताका कारणले खाडी मुलुक जाने गर्दछन्। यदि हामीले हाम्रो देशमा नि भनिन्छ नि, आजका विद्यार्थी भोलिका कर्णधार, तर कहाँबाट हुन्छन् कर्णधार जब कर्णधारलाई नै दिइएको छैन जीवनमूल्य शिक्षा? यदि उनीहरूले अहिले विद्यार्थी जीवनदेखि नै जीवनमूल्य शिक्षा हासिल गरे भने भोलिको भविष्यमा केही गर्न सक्छन्। जब हामीले उनीहरूलाई जीवनमूल्य शिक्षा दिनका लागि हामीले के किताब पढाएर मात्रै हुन्छ? हुँदैन नि। हो, विद्यार्थी जीवनदेखि नै प्राविधिक र व्यावसायिक रूपमा शिक्षा दिनु पर्यो, सिप तालिम दिनु पर्यो, जसले गर्दा पछिको जीवनमा त्यो शिक्षा चाहिँ काम लाग्योस्। हो, हामीले प्राविधिक शिक्षा दिनु पर्यो जो चाहिँ जसले गर्दा चाहिँ उनीहरूले भोलिको भविष्यमा केही गरेर खान नसके पनि त्यो काम अहिले सिकेको शिक्षाले चाहिँ भोलिको जीवनमा चाहिँ काम लाग्योस्। यदि हामीले अहिलेदेखि नै मानिसलाई जीवनमूल्य शिक्षा दिएनौँ भने भोलिको भविष्यमा उनीहरू अन्धकारतर्फ जान्छन्। भनिन्छ नि, शिक्षा मेरो आँखा, शिक्षा मेरो ज्योति, शिक्षा नै हो मानिसको भाग्य लेख्ने मसी। जब शिक्षा दिइन्छ तब उसले थाहा पाउँछ कि, चेतना पाउँछ कि उसले के गर्ने हो त्यो भनेर थाहा पाउँछ। त्यसैले जुन मान्छेले जीवनमूल्य शिक्षा पाउँछ नि, त्यो मान्छेले भोलिको भविष्यमा केही न केही गरेर खान पाउँछ। प्राविधिक शिक्षा जब सरकार हाम्रो गुणस्तरीय शिक्षा चाहिन्छ भन्नुहुन्छ तपाईँहरू, के उहाँ सरले भने जस्तै हामीले रङ लगाएर गुणस्तरीय शिक्षा दिन सक्छौँ त? सक्दैनौँ नि। गुणस्तरीय शिक्षा दिनका लागि शिक्षक, अभिभावक र विद्यार्थी सबैको चाहिन्छ, सबैको महत्त्व चाहिन्छ। उनीहरूले अन्त्यमा म यति के भन्न चाहन्छु भने नि, गुणस्तरीय शिक्षा दिनका लागि शिक्षक, विद्यार्थी र अभिभावक सबैले आफ्नो महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ।